तम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
5 वर्ष पाछा जनता तेरी डगन टोडन्ना लादा विचार गरे। 5 वर्ष पाछा जनता तेरी डगन टोडन्ना लादा विचार गरे। बिगडी झाली त उसाइ भणी फोडन्ना लादा विचार गरे। पाइराख्यौ मौका रे सुइकौँ लपालप भणी डाँडपन्याइ बद गर लै त। पाइराख्यौ मौका रे सुइकौँ लपालप भणी डाँडपन्याइ बद गर लै त। जुकाइ जानी आस्यापास्या तुलाई सोडन्ना लादा विचार गरे। बिगडी झाली त उसाइ भणी फोडन्ना लादा विचार गरे। 5 वर्ष पाछा जनता तेरी डगन टोडन्ना लादा विचार गरे। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या। कार्यक्रम ढोकाभीट सुन्नाकी निउति ऐत्रै बठे रेडियोको डाको जोरको बनाइबर पट्कानमा बसिरहेका, मुजेलाखै बसिरहेका, रोस्याखाइ बसिरहेका तम सब्बै सब्बै संगीलाई भौती भौती स्वागत गर्या रे साइन अन्सारकी पुइला जिर्यालै गर्या। गजल मुक्तकका माध्यमबठे तमुनसित ढोकाभीट गद्दाकी निउति आजलै आइग्या तमरा घर घरका रेडियो सेटमा, मोबाइल सेटमा रे इन्टरनेटका माध्यमबठे देश विदेशसम्म। पाणमा बसिरहेका नवीन राज अवस्थी पन्नासितै मुजेलाबठे मुइ आइर्यौं गोविन्द पन्त समर्थन। श्रोता संगी, तमुन ऐल सुन्ना छौ परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। सुरुमा मुइले मुक्तक वाचन गरिसक्या पाछा तमुनलाई थाहा होइझन्छ धेक्या। जैल बिसरिरैछौ बार, आहा, आज त बुधबार रहेछ, डोट्याली भाषाका गजल मुक्तक लेबर आया हुन् भणिबर तमुनले थाहा पाउन्छौ धेक्या। पक्का लै सुन्ना छौ। भौत जसा मान्स गजल मुक्तकलाई निको मान्नान, अब सबैले निको मान्नान भन्न त हमले नाइ सक्का। मान्सको व्यक्तिगत स्वभाव कैको कसो छ तैमा निर्भर पडन्छ धेक्या। कसैले गीतलाई निको मान्ने, कसैले गजललाई निको मान्ने, कसैले मुक्तकलाई निको मान्ने, कसैले कवितालाई निको मान्ने, कसैले नानी बातलाई निको मान्ने, यो मान्सका व्यक्तिगत स्वभावमा फरक पड्डे कुरडी हो धेक्या। जिजसो भ्यालै भाषा साहित्यका बारेमा हम कुरडीकानी गद्दौँ ढोकाभीटमा। डोट्याली भाषा साहित्यका जो हमले पाँच विधालाई समेट्टौँ, पक्का लै तमुनले मन पडाइरह्या हो भन्ने आशा विश्वास भने हमले यहाँबठे गद्दौँ, गद्दै पड्डे हुन्छ। सकेसम्म तमरो चित्त कस्याँ बुझिन्छ, कसरी तमरो चित्त बुझाउन सक्या भणिबर हमलै सोचार्या हुनौँ धेक्या। तसो छ। जि भ्यालै आजकी बसाइ गजल मुक्तक वाचन गद्दे बसाइ हो। भौती मिठा मिठा मन छुने, सुणन्ज्या तमुनलाई झिक्कै आनन्द हुने हो। आजको कार्यक्रम यदि तमुनले सुन्न छुटाया, भोल प्रभात धेक्या काइखै साथी संगी ढोकाभीट हुन्ज्या, बेलुका कार्यक्रममा यति निका निका चट्किला गजल मुक्तक आइरैथ्या भण्दियो भण्याबर, एहे, मैले त रेडियो सुन्नाइ छुटाया, के गरौँ कसो गरौँ भन्ने तमरा मनमा हुन सकन्छ धेक्या। तति निका छन्, अब मैले फस्का गद्दा हाले सुरुमा, सुणिसक्यापाछा तमुनले थाहा पाला। तसो भया हुनाले सुणबर साथ दिया भन्न चाहनौ। जै माध्यमबठे लै तम सुन्न्यौ, सजि छ अहिले। पहिलेका दिनका जसो ठुलो गडगडानो रेडियो चाहिन्छ भन्ने नाइ थे धेक्या। जमाना अहिले फेरिरहेछ। मोबाइलबठे लै सुन्न सकिन्या, नेटबठे लै सुन्न सकिन्या, तैपाछा रेडियोका डाकाबठे लै सुन्न सकिन्या, तसो जमाना छ। तसो भया हुनाले सँगै बसिबर घरकी मौजौ सब्बै सुण्दिय। तमुनलाई अनुरोध गर्या, ब्यालो नाइ गद्दा ढोकाभीटका सुरुमा सदानकी जस्या विज्ञापनको वैरो हाल्लौँ, तैपाछा तमरा गजल मुक्तक माझ लौँलो। खण्डेका, आज त ये अनराइ मुणि हतमुसा र सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरैछौ, कि हौ बनाउन्नार्या?
कि बनाउन्नार्या भणौला बा, बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या, ब्वारी माटा घरमणि बस्सुइ नाइ भणी समदेउडाइ भइरैछ। तब एक लन्टरवालो घर बनाऔ भणी सोच्चारे हौँ रे।
छाडका, ऐला जमानामा लै तम सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ। इस्या तमरो घर चेला ब्वारी बुढिन्ज्यासम्म लै नाइ बन्न्यौ। झट्ट घर बनाउनौ भण्या बाबा बनारसी ट्रेडर्स खोड्पेका हरसेठजीसित सम्पर्क गर। उनरा त गर्धन नेटे नेटे काम गद्द्या जेसिबी, सामान बोक्दाकी ट्र्याक्टर, याँवाँ झनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सब्बै सामान लै उनराइ दोकानमा मिल्लान, पुयो न्यु झट्ट।
भौती जानकारीकी लेख्या बाबा बनारसी ट्रेडर्स, खोड्पे बैतडी, दोकानदारी हरसिंह बिष्ट, मोबाइल नम्बर 9848767963 रे 9806435683।
अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अस्याल कि भयो दाज्यू तमलाइ?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणि काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
श्रोता संगी, आजकी लेखालै ढोकाभीटका दार उघाडाल्या खुबै मिठा विज्ञापन बठे। अब ब्यालो नगरीबर तमरा चिट्ठी पत्र माझ लौनातिर लागिझनौ। आजकी यो पहिली चिट्ठी मेरा हातमा पुगिरैछ। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 2 सुन्दरभूमि सेलीबठे पारस भट्ट प्यासीजीले पठाया हो। उनले ढोकाभीटकी लेखा खुबै मिठो गजल लेखी पठाइराइछ। लौ सुण पै उनरो गजल। चुलाइन आगो फोलाइन पानी भर्दिया सुच्चौ, चुलाइन आगो फोलाइन पानी भर्दिया सुच्चौ, बुढा मान्स सबैजनाले माया गर्दिया सुच्चौ। सब गया छाडिबर सहर बजार देश विदेश, सब गया छाडिबर सहर बजार देश विदेश, मुत सबैले अफनी ठौरलाई चर्दिया सुच्चौ, बुढा मान्स सबैजनाले माया गर्दिया सुच्चौ। पाप लागन्छ बुढा मान्सो चित्त जन दुखाया। पाप लागन्छ बुढा मान्सो चित्त जन दुखाया, बुढानको हेला अपमान गद्दाइ डर्दिया सुच्चौ, बुढा मान्स सबैजनाले माया गर्दिया सुच्चौ। चेला ब्वारिनले छाड्यो, नाति नतिनानले छाड्यो। चेला ब्वारिनले छाड्यो, नाति नतिनानले छाड्यो, तनरो पाप लागि तन सब दुःखमा पड्दिया सुच्चौ, बुढा मान्स सबै जनाले माया गर्दिया सुच्चौ। घुइर्या बज्या हरुवा बज्या तमरुना दुःख धेक्त। घुइर्या बज्या हरुवा बज्या तमरुना दुःख धेक्त, कन्ज्याइ कन्ज्याइ त मुत नबुडियाइ मर्दिया सुच्चौ। बुढा मान्स सबैजनाले माया गर्दिया सुच्चौ। चुलाइन आगो फोलाइन पानी भर्दिया सुच्चौ। बुढा मान्स सबैजनाले माया गर्दिया सुच्चौ। घरमा यदि बुढा सयाना मान्स छन् भनेपछिमा हमले सबै बर्ता सेवा चाकरी गद्दु पड्ड्या बुढा सयाना मान्सकी हो धेक्या। क्याकि उनले जै बेला खन सक्कान, जै बेला निको नौलो लौन सक्कान, तै समयमा उनरी हेलासार गरिबर, बुढा भणिबर धेक्या, उनरो अपमान गरिबर, उनलाई निक्केरी कनाइ खन नदियाले, निकनिका कपडा लौन नदियाले बुढा मान्स त भोला दिनमा मरिबर झन्यान। उनरो उस्यालै समय सकिसकिया हुन्छ धेक्या। बुढाकाल कोही 80-90 वर्षका, 70 वर्ष उभाका, 60 वर्ष उभाका जो बुढा सयाना मान्स हुनान, हमरो गाउँघरको एक चलन कसो छ भनेपछिमा जब मान्स बिमारी भएबर मद्या अवस्थामा पुगन्छ, तैपछा मान्स ओल्ला पल्ला घरबठे, तल्ला मल्ला घरबठे सकि नसकि निको नौलो पकाइबर लैझिन्या। जै बेला उन खन सक्या अवस्थामा हुनान, उइ बेला मतलबै नगद्या। जब होसफामै नाइ हुन्, कैल मुलाई कि दियो, कि खोयुन्ना छ भणिबर बुढा सयाना मान्स नाइ जान्ना, उइ समयमा कि गद्या, सब्बै बिमारी भया बेला आब बुढा मान्स हिटझिनान कसो भणिबर उनरी निक्केरी कनाइ सेवा चाकरी गद्द खोज्या, उनलाई निको निको खोया जसो गद्द खोज्या। त्यो कसो छ भनेपछिमा हमले तै कामलाई बुढा सयाना मान्सुनले बिमारी हुनाहै अगाडि उनले खन सक्या समयमा दिइदियो भनेपछिमा त उनले के न भेलै फलानाले मलाई दियो भणी मान्स पछ्याणन्ना, फलानाले इसो चिज ल्यायो भणिबर जाणन्ना। नति होस खुसिसकेपाछा उनलाई खोया कि छ, नखोया कि छ, उनले कि जान्यान धेक्या। तसो भया हुनाले बुढा सयाना मान्स छन् भनेपछिमा घरमा निक्केरी कनाइ उनरो सेवा सत्कार गर भन्ने खालको, बुढा सयाना मान्सकी हेलासार जन गर, उनरो अपमान जन गर भन्ने खालको एक किसिमको यो सन्देशमूलक गजल पारस भट्ट प्यासीजीले पठायो। भौती भौती धन्यवाद दिया। जस्या भण्लाइ थ्यो, चेला ब्वारिनले छाड्यो, नाति नतिनानले छाड्यो, चेला ब्वारिनले छाड्यो, नाति नतिनानले छाड्यो, तनरो पाप लागि तन सब दुःखमा पड्दिया सोच्चौ, बुढा मान्स सबैजनाले माया गर्दिया सोच्चौ। साँच्ची भन्ने हो भने ऐलका समयमा चेला ब्वारीले बुढा सयाना मान्सुनकी रेखदेख गरन्ना भणिबर हमले सोच्च अलि असजि छ। थोक्काइ असजि छ। जस्या सब्बै चेला ब्वारीले बुढा सयाना मान्सको हेलासारै गरन्ना, उनलाई बुढ्याकाल अपमान गरन्ना भन्नु त हमले नाइ हुनो। क्याइ भने के आदर्श चेला ब्वारी लै हुन सक्कान, जो बुढ्याकाल आफ्नो धर्म सोचिबर, आफ्ना इजा बुवा सोचिबर जस्या बुढ्याकाल सहयोग गद्या, उनलाई निक्केरी कनाइ सेवा सत्कार गद्या हुन्ना। रे ऐलको जो यो समय हुन्ना छ, जसा किसिमका गतिविधि पछिल्ला दिनमा धेकिन्ना र्यान, हमरा समाजमा जै किसिमका घटनाक्रम घट्टा र्यान, त्यो हेरन्या, तैको मूल्याङ्कन गरन्या आबका दिनमा चेला भएबर लै बुढ्याकाल इजा बुवालाई पालन्ना भणिबर भन्न सकिने स्थिति नाइ थे। एक जमाना इसो थ्यो, जैका बर्ता चेला उका गौता रेला भन्थ्या। हुनालै साँच्ची जैका बर्ता चेला भ्यो, काइँ गडा खण्यो, काइँ के गर्यो, काइँ के गर्यो, कसैले के गर्यो, तसो हुन्थ्यो। आब तसो नाइ थ्यो कि बर्ता चेला भइदिएबर झिक्क लडै, एकै भेलै बुढ्याकाल काँ छाडिबर झनान, चेला बुहारी भा बजार बस्यान कि भा विदेश उड्यान कि बुढ्याकाल इजा बुवाकी बिसल्ली हुन्या एक किसिमको यो समय हुन्ना छ। अरे कसै कसै ठौर कसा छन् मान्स मैले धेकेका प्रत्यक्ष भने, यिन बुढानलाई घरबठे खेद्दिन्थ्यो त नेपाल सरकारले 4000 महिनाको भत्ता दिइराछ रे, तै भत्ता खना निउति लै यिनलाई टेकटाकिबर पाल्लो पड्डे छ भन्ने लै काहीँ काहीँ मैले मान्स भेटिराख्यौँ। तै भत्ताकी निउति नाइ हो। ऐल त नेपाल सरकारले महिनाको 4000 दिन्नाछ रे हम इजा बुवालाई पाल्लार्यौँ। जन इजा बुवानले हमरो गुमुत पुछिबर हमलाई हुर्काइबर यहाँसम्म पुगायो भनेपछिमा हमले तै स्वार्थले आफ्नो धर्म सोचिबर जस्या बेलका दिनमा हमलाई जन्माइबर यी किसिमले यहाँसम्म पुगायो र हमले गद्दु पडन्छ भन्ने भावनाले यदि सबैले गरिदियो भनेपछिमा समाजमा सायद नेपाल सरकारले भत्ता नदिया लै बुढा सयाना मान्सुनले रेखदेख पाउन्थ्या जसो मलाई लागन्छ। थोक्काइ बर्ता बोलिएको सब धेक्या, समय भौती अगाडि निस्क्यो। पारस भट्ट प्यासीजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। बैतडी मेलौली नगरपालिका 2 सुन्दरभूमि सेलीका संगी पारस भट्ट प्यासीजीका गजल पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी पाटन नगरपालिका 6 टुणेखाँडबठे प्रतिष्ठित धामी समूहका सचिव रे सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीले पठाया हो। उनले ढोकाभीटकी लेखा झ्याउरे लयमा खुबै मिठो गजल लेखी पठाइराइछ। उनरो गजल लै सुण। साउनको मैना लागिग्यो आब वन भ्या हरिया, खोला रे नाला गाड रे गंगा पानीले भरिया। आस्तिक जन जति लै छन एक छाका खानान, देउताका माणो धुप रे बत्ती बालना करिया। खोला रे नाला गाड रे गंगा पानीले भरिया। पुरानो हो यो चलन चल्या इसै काला मैना, मन लै हन्छ सन्तुष्ट तब धुपबत्ती अरिया।
खोला रे नाला गाड रे गंगा पानीले भरिया। यौनका मास लुक्याका सबै चिप जति ऐल। माखा फेसोडा जुका रे स्याप बरिखा घरिया। खोला रे नाला गाड रे गंगा पानीले भरिया। खिरको दान गर्न हो भया साउनका मैनामा, स्वर्ग मिलन्छ दान गद्दाले जज्यालै मरिया। साउनको मैना लागिग्यो आब वन भ्या हरिया। खोला रे नाला गाड रे गंगा पानीले भरिया। हरिप्रसाद जोशीजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। ढोकाभीटकी लेखा झ्याउरे लयमा भौती मिठो गजल लेखी पठाइदियो रे आउने दिनमा लै इसा गजल लेखी पठुनाइ रया, माया जन मार्या भन्न चाहनौ। बैतडी पाटन नगरपालिका 6 टुणीखाँडका संगी प्रतिष्ठित धामी समूहका सचिव रे सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीका गजल पाछा अर्का संगीकी चिट्ठी लै वाचन गर्याल्लौ। यी चिट्ठी हमलाई बैतडी सुर्नया गाउँपालिका 4 जोगेनी घर भई हाल भारतका बिहारबठे दिपेन्द्र महरा मुक्तक प्रेमीजीले पठाया हो। उनले ढोकाभीटकी लेखा भौती मिठो मुक्तक लेखी पठाइरहेछ। उनरो मुक्तक लै सुण। मेरा जीवनसित खेल खेली पैल गएकी छे, मेरा जीवनसित खेल खेली पैल गएकी छे, पारे पल्ला गाउँ फल्नाकी चेली पैल गएकी छे। पोरका दिनसम्म तेरी हुँ भणी कसम खाने भुन्टी, पोरका दिनसम्म तेरी हुँ भणी कसम खाने भुन्टी, मलाई छाडी अर्कैका बेली पैल गएकी छे, पारे पल्ला गाउँ फल्नाकी चेली पैल गएकी छे, मेरा जीवनसित खेल खेली पैल गएकी छे। दिपेन्द्र महरा मुक्तक प्रेमीजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। ढोकाभीटकी लेखा भौती मिठो मुक्तक लेखी पठाइदियो रे आउने दिनमा लै इसा मुक्तक लेखी पठुनाइ रया, माया जन मार्या भन्न चाहनौ। बैतडी सुर्नया गाउँपालिका 4 जोगेनी घर भई हाल भारतका बिहारमाइ कामकाज गद्या संगी दिपेन्द्र महरा मुक्तक प्रेमीजीका मुक्तक पाछा अर्का संगीकी चिट्ठी लै वाचन गर्याल्लौ। यो चिट्ठी हमलाई बैतडी पुर्चौडी नगरपालिका 4 सुन्दर ठाउँ सुरजाङल घर भई हाल कञ्चनपुर महेन्द्रनगरबठे डिआर भट्ट अनुरागजीले पठाया हो। उनले ढोकाभीटकी लेखा खुबै मिठो गजल लेखी पठाइरहेछ। उनरो गजल लै सुण। आँसु मेरा पानी नाइ हुन्, कति रोयौनो छै। आँसु मेरा पानी नाइ हुन्, कति रोयौनो छै, तुइ हाँसे मैले छ रुन, कति रोयौनो छै। तेरा खुसी किन्न मुइ धरौटी रैदिनौ बरु। तेरा खुसी किन्न मुइ धरौटी रैदिनौ बरु, घाँटी काटी लैझाइ खुन कति रोयौनो छै। तुइ हाँसे मैले छ रुन कति रोयौनो छै। दिनभरि तेरी छाया, दिनभरि तेरी छाया घामले बनाइदिनो। दिनभरि तेरी छाया घामले बनाइदिनो, रात हुन्छ चम्कन्छ जुन कति रोयौनो छै। तुइ हाँसे मैले छ रुन कति रोयौनो छै। गरिबका झुपडीमा दुःख अभाव औनो हो, गरिबका झुपडीमा दुःख अभाव औनो, नुन नाइछ चाइयो सुन कति रोयौनो छै। तुइ हाँसे मैले छ रुन कति रोयौनो छै। रहर सपना सपना रहे पुरा नहुन दिने, रहर सपना सपना रहे पुरा नहुन दिने, दैवले लै के लैन्छ गुण कति रोयौनो छै। तुइ हाँसे मैले छ रुन कति रोयौनो छै। आँसु मेरा पानी नाइ हुन् कति रोयौनो छै। तुइ हाँसे मैले छ रुन कति रोयौनो छै। कति निका शब्द धेक्या।
यो भाषा साहित्य इसो किसिमको छ, कसै सिर्जनाले मान्सलाई हँसौन्या, कसैले रोयौन्या, मान्सका जीवन भोगाइका अनेक किसिमका घटनाक्रमलाई साहित्य सिर्जनाका माध्यमबठे मान्सले व्यक्त गद्दान धेक्या। आखिर मान्सनले जैले भण्णाइ छ, जाँ रवि नाइ पुग्दा ताँ कवि पुग्दान भणिबर यो सत्य कुरडी हो, यैमा दुई मन नाइथी जसो लागन्छ। के के सिर्जना इसा हुनान कि वाचन गरिसकेपछा चसक्क कनाइ कल्जाइन धेक्या, चक्कुले रेट्या जसो भइदिन्या, तसा किसिमका मार्मिक शब्द लेखिबर जो सर्जक पठौनान, हमलाई भौत खुसी लागन्छ। गाउँ समाजका विकृति विसंगतिका विरुद्धमा लेख्द, तैपाछा माया प्रेमका बारेमा लेख्द, हुन त यो गजल विधा खास गरिबर भन्ने हो भनेपछिमा यो शृङ्गारिक विधा भन्नान एक हिसाबले, जस्या आफ्नी जीवन सङ्गिनी अथवा आफ्नी प्रेमिकाका बारेमा बखाण गद्द्या विधा लै भन्नान। हमले पछिल्ला दिनमा माया प्रेममा मात्तरी नरहिबर जै बेला जसो समय हुन्छ, तै बेला तै किसिमका शब्द सिर्जना गद्दौँ धेक्या। जतिलै हम ढोकाभीटकी मौ परिवारभित्र जोडिर्यौँ, हमले समय सान्दर्भिक रचना लेख्दौँ। यो साउनको महिना, साउन विशेषका रचना लै वाचन गद्दार्यौँ, माया प्रेमका रचना लै वाचन गद्दार्यौँ, तैसितै के और समय सान्दर्भिक रचना लै वाचन गद्दार्यौँ। आँसु मेरा पानी नाइ हुन्, कति रोयौनो छै, तुइ हाँसे मैले छ रुन, कति रोयौनो छै। सायद यिन शब्द वाचन गरन्ज्या जति मलाई आनन्द उन्ना छ, सुन्न्या मान्सलाई तै झिक्क आनन्द उन्ना छ जसो मैले महसुस गद्दार्यौँ। मैले त कल्पना मात्रै गद्दौ धेक्या, याँबठे रचना वाचन गद्दौ, सुन्न्यानलाई कसो लाग्दा रह्यो, कि लाग्दा रह्यो, कसो सल्लाह सुझाव दिन्ना ढोकाभीट हुन्ज्या प्रत्यक्ष रूपमा भणिबर एक कल्पना गद्दौ। सायद मलाई लागन्छ, जति मलाई निको लागन्छ, तमुनलाई लै निको लाग्दा रै हो जसो लागन्छ। काइँखै गट्टो हन्ना छ भनेपछिमा लै तमुनले मुइलाई सही बाटा कस्याँ मैले हिट्टु पड्ड्यो, तमुनले भन्नु पड्ड्या हुन्छ धेक्या। तमुनले भन्यो भनेपछिमा, तमुनले लगाम लायो भनेपछिमा, लगामले कस्यो भनेपछिमा, म गलत बाटा झन्नार्यो भनेलाई तमुनले सही बाटामा मलाई लैझन्नाकी निम्ति साथ सहयोग गद्द सकन्छौ। भौत मिठो गजल थियो, भौत खुसी लै लाग्यो। डिआर भट्ट अनुरागजीले मालकी भूमि झाइबर लै हमलाई सम्झिदियो। बैतडी पुर्चौडी नगरपालिका 4 सुन्दर ठाउँ सोर जांगल उनरो घर हो धेक्या, कञ्चनपुर महेन्द्रनगरमाइ कामकाज गद्दान। डिआर भट्ट अनुरागजी, भौती भौती धन्यवाद दिया तमलाई। आउने दिनमा लै इसा गजल लेखी पठाउनाइ रह्या, सदान सदान साथ दिनाइ रह्या भन्न चाहनौ। डिआर भट्ट अनुरागजीका गजल पाछा थोक्काइ बेर हम स्याबिस्या गरिहाल्लौँ, हाँ, क्याकि स्याबिस्या गद्दे बेला लै लगभग भइसकिरैछ। पल्ला खण्डका पण्ना स्याबिस्या गद्दौँ भणिबर हातका ठस्का गद्दार्यान धेक्या। स्याबिस्या गरिसक्यापाछा तमरा गजल मुक्तक आजि लै वाचन गद्दाकी निम्ति उने हुँ। यदि तमसित लै डोट्याली भाषाका गजल मुक्तक छन् भण्या 095410028 को बाटो तमकी लेखा हमले खोलिराख्यौँ धेक्या। आश यही बाटा मजासित आफ्ना डाकामा वाचन लै गद्द सक्यौ। स्याबिस्या गरिहाल्लौँ, तैपाछा बाँकी कुरडी गर्ला। अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाई?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणी काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
खण्डेका, आज त ये अनराइ मुणि हतमुसा र सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ, कि हौ बनाउन्नार्या?
कि बनाउन्नार्या भणौला बा, बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या, ब्वारिये माटा घरमणि बस्सुइ नाइ भणी समदेउडाइ भइरैछ। तब एक लन्टरवालो घर बनाऔ भणी सोच्चारे हौँ रे।
छाडका, ऐला जमानामा लै तम सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ। इस्या तमरो घर चेला ब्वारी बुढिन्ज्यासम्म लै नाइ बन्न्यौ। झट्ट घर बनाउनौ भण्या बाबा बनारसी ट्रेडर्स खोड्पेका हरसेठजीसित सम्पर्क गर। उनरा त गर्धन नेटे नेटे काम गद्द्या जेसिबी, सामान बोक्दाकी ट्र्याक्टर, याँवाँ झनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सब्बै सामान लै उनराइ दोकानमा मिल्लान, पुयो न्यु झट्ट।
भौती जानकारीकी लेख्या बाबा बनारसी ट्रेडर्स, खोड्पे बैतडी, दोकानदारी हरसिंह बिष्ट, मोबाइल नम्बर 9848767963 रे 9806435683।
श्रोता संगी, थोक्काइ बेरकी स्याबिस्या पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। आजकी बसाइ तमै श्रोता संगीले माया गरिबर पठाएका तमरा डोट्याली भाषाका गजल मुक्तक वाचन गद्दे बसाइ हो। भौती संगीका गजल मुक्तक वाचन गद्दु पड्ड्या छ याँबठे ब्यालो नगरिबर तमरा गजल मुक्तक माझ लौनातिर लागिझनौ। बैतडी सुर्नया गाउँपालिका 4 मल्लीचाडी बठे प्रकाश महरा आकाशजीले ढोकाभीटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइराइछ। लौ सुण पै उनरो मुक्तक। तेरा ब्यामा खुट्टा धुनाकी आइग्यो, तेरा ब्यामा खुट्टा धुनाकी आइग्यो, हाँसी हाँसी बाटा लौनाकी आइग्यो। घुम्टो ओढी बेहुली बन्याका दिन तुइले, घुम्टो ओढी बेहुली बन्याका दिन तुइले, तेराइ घर बाजामा गीत गौनाकी आइग्यो, हाँसी हाँसी बाटा लौनाकी आइग्यो, तेरा ब्यामा खुट्टा धुनाकी आइग्यो। खुट्टो धुन्या कार्यक्रम, कोलो कोलो हेलुवा, सारा सारा लोन खन्या कार्यक्रम सफल होइजाउ, प्रकाश महरा आकाशजीलाई कामना गरे। बैतडी सुर्नया गाउँपालिका 4 मल्लीचाडीका संगी प्रकाश महरा आकाशजीका मुक्तक पाछा अर्का संगीकी चिट्ठी लै वाचन गर्या लौ। यी चिट्ठी हमलाई बैतडी पाटन नगरपालिका 1 लदौली घर भई हाल पडोसी जिल्ला डडेलधुराबठे दुर्गेश भट्टराई डिएसजीले पठाया हो। उनले लै ढोकाभीटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइराइछ। उनरो मुक्तक लै सुण। सद्दिले दिन ढल्याका बेला सुवालाई सम्झिनौ, सद्दिले दिन ढल्याका बेला सुवालाई सम्झिनौ, हुरी बतास चल्याका बेला सुवालाई सम्झिनौ। तुइ प्राण खोज्जिछे खरानी देखाउन सकेन, तुइ प्राण खोज्जिछे खरानी देखाउन सकेन, भितर भितरै मन जल्याका बेला सुवालाई सम्झिनौ, हुरी बतास चल्याका बेला सुवालाई सम्झिनौ, सदिले दिन ढल्याका बेला सुवालाई सम्झिनौ। खुबै मिठो मन छुन्या मुक्तक लेखी पठाइदियो दुर्गेश भट्टराई डिएसजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। बैतडी पाटन नगरपालिका 1 लदौली घर भई पडोसी जिल्ला डडेलधुरामाइ कामकाज गद्द्या हमरा संगी दुर्गेश भट्टराई डिएसजीका मुक्तक पाछा अर्का संगीकी चिट्ठी लै वाचन गर्या लौ। चिट्ठी हमलाई सुदूरपश्चिम प्रदेशबठे जनक डोट्यालजीले पठाया हो। उनले लै ढोकाभीटकी लेखा खुबै मिठो मन छुन्या गजल लेखी पठाइराइछ। उनरो गजल लै मै वाचन गद्दौ। थेल्का भौतै हुन्ना छे थरथर जाडी छानु मै कस्या। थेल्का भौतै हुन्ना छे थरथर जाडी छानु मै कस्या। नाङ्गोइ अगाडि चप्पलै भाडी छानु मै कस्या। राता काला झिर्के मिर्के बन्यान जाकेट थेल्का छन्। राता काला झिर्के मिर्के बन्यान जाकेट थेल्का छन्। सादा चप्पल उन भिआइपी छाडी छानु मै कस्या। नाङ्गोइ अगाडि चप्पलै भाडी छानु मै कस्या। हे मेरी चानी के भई इसी बानी, हे मेरी चानी के भई इसी बानी, कौडी नभइकी मौडाइ कसैमा चित्त नबुझ्जे यो पित्त लाडी छानु मै कस्या, नाङ्गोइ अगाडि चप्पलै भाडी छानु मै कस्या। हौसिए यो मन भयो त नाइ, हौसिए यो मन भयो त नाइ, तति धन गरौँ मै आब के। हौसिए यो मन भयो त नाइ, तति धन गरौँ मुइ आब के। हे दैव विकल्पका जाल क्याइ पाडी छानु मै कस्या, नाङ्गोइ अगाडि चप्पलै भाडी छानु मै कस्या। थेल्का भौतै हुन्ना छे थरथर जाडी छानु मै कस्या, नाङ्गोइ अगाडि चप्पलै भाडी छानु मै कस्या।
सिर्जनाका साहुकार, भाषा कला साहित्यका एक जबर धुरी भन्नु पडन्छ जनक डोट्यालजी। भौती माया गद्दान, कार्यक्रमलाई सम्झिराख्खान, खुबै मिठो गजल लेखी पठाइदियो। बहुत बहुत धन्यवाद दिया। आउने दिनमा लै इसिसा गजल लेखी पठुनाइ रया, माया जन्मार्या, तमरा सिर्जनाकी लै भलाइ छ भन्न चाहनौ। सुदूरपश्चिम प्रदेशका संगी जनक डोट्यालजीका गजल पाछा आजकी लेखा मुइ छाड्डी बारका संगीकी चिठी वाचन गद्दौ, तैपाछा केही कुरडी राख्दु पड्ड्या लै छ धेक्या। यो चिठी हमलाई बैतडी पाटन नगरपालिका 4 बत्थी घर भई हाल धनगढी बठे महेश सिंह महराजीले पठाया हो। उनले ढोकाभीटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइराइछ। उनरो मुक्तक लै सुण। भ्रष्टाचारी चोर नेतालाई जनताको साथ काँसम्म होलो? भ्रष्टाचारी चोर नेतालाई जनताको साथ काँसम्म होलो? यसोइ सोच्चौ यी आठ फेलकी औकात काँसम्म होलो? वडा अध्यक्षका चेला त इति फुर्ती माद्दान हजुर। वडा अध्यक्षका चेला त इति फुर्ती माद्दान हजुर, धै बताइदिय मन्त्रीका चेलाको हात काँसम्म होलो? इसोइ सोच्चौ यी आठ फेलकी औकात काँसम्म होलो? भ्रष्टाचारी चोर नेतालाई जनताको साथ काँसम्म होलो? महेश सिंह महराजीलाई लै भौती भौती धन्यवाद दिया। ढोकाभीटकी लेखा खुबै मिठो मन छुन्या मुक्तक लेखी पठाइदियो रे आउने दिनमा लै इसिसा मुक्तक लेखी पठुनाइ रया भन्न चाहनौ। बैतडी पाटन नगरपालिका 4 बत्थी घर भई हाल धनगढीमाइ कामकाज गद्द्या संगी महेश महराजीका मुक्तक पाछा अब मैले लगभग लगभग तमबठे छुट्टीबर झन पड्डे बेला भइयो धेक्या। एक कुरडी अब तमरा माझमा मुइ राखिहाल्लौ। हुन त सुरुमा राख्या भएलै हुन्थ्यो, सुरुमा राख्या भएले थोक्काइ कार्यक्रम खल्लो हुन्थ्यो कि जसो मलाई लाग्यो धेक्या, क्याकि यो दुःखकी कुरडी हो। जतिलै हम डोट्याली भाषा साहित्यलाई माया गद्दार्यौं, ढोकाभीटसित जतिलै हम जोडिर्यौं, तैपाछा डोट्याली गीत संगीतलाई जति संगीतलै हमले माया गद्दौं, हमकी लेखा यो दुःखकी कुरडी छ। नभणी नहुने लै भयो याँखै धेक्या। डोट्याली गीत संगीत क्षेत्रका जबर धुरी, सबैका लडेला कलाकार भन्नु पडन्छ। कर्णालीका पुल, लंकाभरि सुन छ, यो बझाङी काल्या, मैलेक डाँडा बान्नी खान जसा तमाम तमाम गीत संगीत, उनरा गीत संगीतलाई हमले औँलामा गण्न नाइ सक्का धेक्या। तति मिठा मिठा देउडा गीत उनले गायो। तति चर्चित कलाकार हरिश्चन्द्र कडायत आज हमबठे बिदा भइबर गया धेक्या। मस्तिष्कघातका कारण आज ये संसारलाई छाडिबर उन गया। तम हम सबैले सुण्याको, सबैका हियमाइ बस्याको गीत कर्णालीका भेल, इत्तिखै पुल भुण्यो धेक्या अगाडि, तैकी लेखा मै क्षमा चाहनौ। कर्णालीका भेल इति निको गीत, तैपाछा उनरा कति मिठा मिठा कारुणिक ठाडी भाका छन्, जो ठाडी भाका हम सुन्नु, तन ठाडी भाका सुणुन्ज्या सायद हमरा आँखाइनी औँस नबग्या शब्द उनरा कमकमै हुन्ना। तति चर्चित कलाकार, देउडा गीत संगीतका जबर धुरी मैले भणाले हरिश्चन्द्र कडायत आज मस्तिष्कघात रोगका लाग्गा यो संसारलाई आज छाडिबर गया। उनीहरू स्वर्गमा बास होइजाउ भणिबर मेरा व्यक्तिगत तिर है, अरे ढोकाभीटकी मौजौकी तिर है मै भन्न चाहनौ। उनले जस्या देउडा गीत संगीत क्षेत्रमा योगदान दियो, त्यो योगदान सदान सदानकी लेखा हमले प्रशंसा गद्द्या खालको रहनेछ। क्याकि भौतिक रूपमा उनीहरू शरीर हमसित अब नाइ हुन्यो, उनीहरू दाह संस्कार गरिहाल्यो, भिडियो त सायद भौत जसाले हेर्या लै हुना हो फेसबुकतिर, सामाजिक सञ्जालमा जति लै जोडिरहेछौ। उनीहरू दाह संस्कार गर्यो, हमरो हिन्दू परम्परा अनुसार जस्या आज त्यो काम सम्पन्न गर्यो, सक्यो। अरे, भौतिक शरीर त अब उनीहरू हमरा माझमा नाइ थे। तबलै हम यो कार्यक्रम छन्ज्यासम्म, हमले देउडा गीत संगीतलाई माया गरन्ज्यासम्म, डोट्याली भाषा साहित्यलाई माया गरन्ज्यासम्म हरिश्चन्द्र कडायतलाई हम पक्का लै हियैबठे सम्झिराख्यौँ धेक्या। उनरा गीतलाई हम उन्या बसाइमा लै कार्यक्रममा बजौँला। गीत बजौन्ज्या ठ्याक्क उन नभया लै उनरी याद हमलाई हुने हो। आज लै कर्णालीका भेल बोलको गीत छाड्डी बार मै तमरा माझमा राख्लो। यो दुःखकी कुरडी याँखै थोक्काइ राख्या। सदानकी जस्या एक गजलको ओइरो मैले लै हाल्नु पड्डे हुन्छ धेक्या, जानजानी बार तमुनलाई थाहा छ। त्यो गजलको ओइरो लै कर्णालीका भेल उनरो भाकामा म यहाँबठे सुरुमा गजलको ओइरो हाल्लौ, तैपाछा जानजानी बार उनले गाएको त्यो मार्मिक उनरो बहुत चर्चामा रहेको, देउडा गीत संगीतको बजारमा एक छलाङ मारेको गीत भन्नु पडन्छ, तै गीत म छाड्डी बार बजाउँलो यहाँबठे। रे तै है पहिले गजलको ओइरो हाल्लौ उनराइ तसै भाकामा।
बर्खाका भेल जसी मेरा मन पड्याकी सुवा बर्खाका भेल जसी। भलिबल खेल जसी खेलौँ खेलौँ लाग्द्या बर्ता भलिबल खेल जसी। नै जिस्किनी जेदा नै त कन्ज्यैको काइ गद्दे नै जिस्किनी जेदा। बम्बईका रेल जसी सँगै यात्रा गरौँ भण्या बम्बईका रेल जसी। भलिबल खेल जसी खेलौँ खेलौँ लाग्द्या बर्ता भलिबल खेल जसी। चिल्ली चिल्ली डल्ली भौती निकी कुतकुतानी चिल्ली चिल्ली डल्ली। तोडाका तेल जसी कै भगवानले बनाया हो तोडाका तेल जसी। भलिबल खेल जसी खेलौँ खेलौँ लाग्द्या बर्ता भलिबल खेल जसी। नै त झिक्कै लामी, नै त काली, नै त फुच्ची, नै त झिक्कै लामी। सल्लाका गेल जसी मोटाइबरे होइरैछ च्याल सल्लाका गेल जसी। भलिबल खेल जसी खेलौँ खेलौँ लाग्द्या बर्ता भलिबल खेल जसी। हिउँ जसा गलफु छन् धेक्द्या सबै आँखो लौनान हिउँ जसा गलफु छन्। कसैकी सेल जसी, कसैकी मैरभात जसी, कसैकी सेल जसी। बर्खाका भेल जसी मेरा मन पड्याकी सुवा बर्खाका भेल जसी। भलिबल खेल जसी खेलौँ खेलौँ लाग्द्या बर्ता भलिबल खेल जसी। श्रोता संगी, इसै गजलसितै आजकी लेखा मुइले तमबठे छुट्टीबर झन पड्डे बेला भइयो धेक्या। इज्यासम्म तमुनले ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। तसरी ढोकाभीटलाई भौती माया गरिबर दूर दूरबठे खुबै मिठा मिठा मन छुन्या गजल मुक्तक लेखी पठाइदिया तम सब्बै संगीलाई लै यैका माझबठे आजि झिक्कै धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो, पल्ला खण्ड बसिबर इज्यासम्म खुरदुर गरिदियो, पल्ला खण्डका संगी नवीन राज अवस्थीलाई लै भौती भौती धन्यवाद दिया। कार्यक्रमलाई सम्झिदियो बाबा बनारसी ट्रेडर्स खोड्पे बजारका दोकानदारी हरिसिंह बिष्ट रे हेमशिखा आयुर्वेदिक औषधालय खोड्पे बजारका वैद्य यज्ञराज पन्तजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। ज्यानज्यानी बार तमरा माझमा आजै स्वर्गवास भएका चर्चित कलाकार हरिश्चन्द्र कडायतका डाकामी रहेको यो भौती मिठो देउडा गीत, चर्चित गीत कर्णालीका भेल छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेरी खाया, निकेरी सिया, निका सुइना होइझौन। लौ पुइ नमस्कार।
तम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
5 वर्ष पाछा जनता तेरी डगन टोडन्ना लादा विचार गरे। 5 वर्ष पाछा जनता तेरी डगन टोडन्ना लादा विचार गरे। बिगडी झाल त उसाइ भणी फोडन्ना लादा विचार गरे। पाइराख्यौ मौका रे सुइकौँ लपालप भणी डाँडपन्याइ बद गर लै त। पाइराख्यौ मौका रे सुइकौँ लपालप भणी डाँडपन्याइ बद गर लै त। जुकाइ जानी आस्यापास्या तुलाई सोडन्ना लादा विचार गरे। बिगडी झाल त उसाइ भणी फोडन्ना लादा विचार गरे। 5 वर्ष पाछा जनता तेरी डगन टोडन्ना लादा विचार गरे। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या। कार्यक्रम ढोकाभीट सुन्नाकी निउति ऐत्रै बठे रेडियोको डाको जोरको बनाइबर पट्कानमा बसिरहेका, मुजेलाखाइ बसिरहेका, रोस्याखाइ बसिरहेका तम सब्बै सब्बै संगीलाई भौती भौती स्वागत गर्या रे साइन अन्सारकी पुइला जिर्यालै गर्या। गजल मुक्तकका माध्यमबठे तमुनसित ढोकाभीट गद्दाकी निउति आजलै आइग्या तमरा घर घरका रेडियो सेटमा, मोबाइल सेटमा रे इन्टरनेटका माध्यमबठे देश विदेशसम्म। पाणमा बसिरहेका नवीन राज अवस्थी पन्नासितै मुजेलाबठे मुइ आइर्यौं गोविन्द पन्त समर्थन। श्रोता संगी, तमुन ऐल सुन्ना छौ परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। सुरुमा मुइले मुक्तक वाचन गरिसक्या पाछा तमुनलाई थाहा होइझन्छ धेक्या, जैल बिसरिरैछौ बार, आहा, आज त बुधबार रहेछ, डोट्याली भाषाका गजल मुक्तक लेबर आया हुन् भणिबर तमुनले थाहा पाउन्छौ धेक्या। पक्का लै सुन्ना छौ। भौत जसा मान्स गजल मुक्तकलाई निको मान्नान, अब सबैले निको मान्नान भन्न त हमले नाइ सक्का। मान्सको व्यक्तिगत स्वभाव कैको कसो छ तैमा निर्भर पडन्छ धेक्या। कसैले गीतलाई निको मान्ने, कसैले गजललाई निको मान्ने, कसैले मुक्तकलाई निको मान्ने, कसैले कवितालाई निको मान्ने, कसैले नानी बातलाई निको मान्ने, यो मान्सका व्यक्तिगत स्वभावमा फरक पड्डे कुरडी हो धेक्या। जिजसो भ्यालै भाषा साहित्यका बारेमा हम कुरडीकानी गद्दौँ ढोकाभीटमा। डोट्याली भाषा साहित्यका जो हमले पाँच विधालाई समेट्टौँ, पक्का लै तमुनले मन पडाइरह्या हो भन्ने आशा विश्वास पनि हमले यहाँबठे गद्दौँ।